हामीले चाहिँ यो टावेल पुऱ्याउनु पर्छ होइन। अहिले पानी एकदम जुट्टो परिरहेको छ आज चाहिँ। यो टावेल पनि पुऱ्याउनु पर्छ, यिन कपडाहरू चाहिँ आइरनमा हाल्नुपर्छ। पार एउटा बुढोहरू काम गरिरहेको छ। हाम्रो चाहिँ 3 घन्टा मात्र हो, 9 बजीदेखि 12 बजीसम्म। अनि अब चाहिँ काम सक्यो, 12:05 भइसक्यो अहिले चाहिँ। अब हामी फेरि कार्ड हाल्नुपर्छ यहाँ। अघि चाहिँ यहाँ हालेको थियो, यहाँ यसरी हालेको थियो अघि चाहिँ 8:58मा चाहिँ कार्ड हालेको थियो। अब चाहिँ यहाँ हाल्नुपर्छ फेरि मेसिनमा। सोही भात यसरी यसमा मिसाउने, आमामामा क्या मिठो होला कि। Oh my God. वाह भाइ वाह, वाह भाइ वाह। सब्जी गरिरहेको छन्, कस्तो गरेर म चेक गर्छु। कोही सब्जी ए जापान लाइफ सक्यो।
कहाँ सक्यो?
हाई गाइस, नमस्ते, welcome to my new vlog. Finally अहिले चाहिँ 8:46 भयो है बिहानको। अनि म चाहिँ भर्खरै उठेको, निन्द्रा नै खुलेन भने कि राति। आज चाहिँ गेम हेरेर बसेको 3 बजीसम्म, निन्द्रा नै खुलेन कि अहिले। अब काम जानु पऱ्यो, जबरजस्ती उठेर चाहिँ अब म काम जान लागेको छु। सो फर रेडी, अब चाहिँ म काम जानुपर्छ। काम जाँदाखेरि चाहिँ मैले चाहिँ फेरि भात बनाउनु पर्छ, किनकि भरे कामबाट आउँदाखेरि चाहिँ टाइम धेरै लाग्छ नि त भात पकाउदाखेरि। अनि अहिले बसालेर जाने, अब भरे आउँदा चाहिँ पाकेको हुन्छ, आउने बित्तिकै भोक लागेको हुन्छ, अनि फेरि खाना पाइन्छ नि त। त्यही भएर अहिले चाहिँ म भात बसाल्छु। मेरो चामल चाहिँ यो हो, चामल थोरै छ, भ्याइ लगाइसक्यो चामल पनि होइन। एक हालेपछि मलाई पुग्छ है। ए पानी नहालेर झन्डै त। अनि यहाँ जोड्नुपर्छ। अब 56 मिनटमा चाहिँ मेरो भात पाक्छ होइन। अनि पाके पनि यो 4-5 घन्टा 10-12 घन्टासम्म केही हुँदैन के, फेरि नछुटाएपछि टाटोको टाटै भएर हुन्छ। सो फाइनली गाइस, मैले चाहिँ भात पकाइसकेँ। अब चाहिँ म कामको लागि निस्किन्छु। बाहिर फेरि एकदमै पानी परिरहेको छ। यो हाम्रो साथीहरू काम गर्ने, अब एउटा ठाउँमा काम गर्छु, म चाहिँ अहिले नयाँ आएको है। अनि एकदमै पानी परिरहेको छ बाहिर चाहिँ, एकदमै हिजोबाट यति धेरै पानी परिरहेको छ। ए पानी ठुलो पर्नुको कारणले नै यता हाम्रो चाहिँ स्कुल पनि बिदा दिएको छ कि, किनकि पानी धेरै पर्छ भनेर आज चाहिँ स्कुल बिदा दिएको छ है। सुलुलुलुलुलुलु सुलुलुलुलु। ल गाइस, हामी चाहिँ कामतिर हिँडेको। हाम्रो काम चाहिँ एकदम नजिक छ फेरि, 9 बजीदेखि काम छ। अनि अहिले गएर आउँछ, हल्का टाइम चाहिँ अलि हम्मे हम्मे भोला जस्तो गइरहेको छ। अनि हाम्रो पछाडिको चाहिँ सबै मसान घाट हो, मसान घाट। यो मान्छेहरूको च्यान हो है यो चाहिँ जापानको। जापानमा मान्छेको च्यान पनि यस्तो सफा चिटिक्क पारेको हुन्छ है। फाइनल गएपछि चाहिँ मेरो काम गर्ने खाइसे है। यहाँ चाहिँ सेन्टाको लुगा धुने काम हुन्छ, यहाँ टावेलहरू फुटाउनु पर्छ। र पानी नै पानी छ आज त। अनि यो चाहिँ कार्ड हुन्छ, यो चाहिँ मेरो नामको कार्ड यहाँ चाहिँ डाङ्गी केसाब लेख्यो, टक्कले यहाँ छिराउने। अनि ठ्याक्कै 8:58मा कार्ड हालिरहेको छ, हला हला छिटो यसरी यसरी हाल्ने। अब चाहिँ हाम्रो काम सुरु हुन्छ गाइस। हामीले चाहिँ यो टावेलहरू पुऱ्याउनु पर्छ होइन। अहिले पानी एकदम जुट्टो परिरहेको छ आज चाहिँ। यो टावेल पनि पुऱ्याउनु पर्छ, यिन कपडाहरू चाहिँ आइरनमा हाल्नुपर्छ। पार एउटा बुढोहरू काम गरिरहेको छ, पार अर्कै छ। अनि यिनीहरू सब मेसिनहरू हो। यो चाहिँ धुने मेसिन, त्यो चाहिँ सुकाउने मेसिन। यहाँ पनि छ टावेल, पुरै आइरन हो है। यो चाहिँ अब पहिले चाहिँ हामीले टावेल पुऱ्याउने ठाउँ चाहिँ पुस्नुपर्छ। मैले चाहिँ यसरी पुस्नुपर्ने हुन्छ किनकि
A few moments later.
गाइस, हाम्रो काम चाहिँ सक्यो। काम चाहिँ के भन्छ, हाम्रो टाइम चाहिँ सक्यो कि हाम्रो चाहिँ 3 घन्टा मात्र हो, 9 बजीदेखि 12 बजीसम्म। अनि अब चाहिँ काम सक्यो, 12:05 भइसक्यो अहिले चाहिँ। अब हामी फेरि कार्ड हाल्नुपर्छ यहाँ। अघि चाहिँ यहाँ हालेको थियो, यहाँ यसरी हालेको थियो अघि चाहिँ 8:58मा चाहिँ कार्ड हालेको थियो। अब चाहिँ यहाँ हाल्नुपर्छ फेरि मेसिनमा। सुई सुई 12:06 भयो। एक दिनको 3000 कमाइ भयो। कुमार गएको हाल हालेको छैन, हाल्यो तिम्रो काम सक्यो है। अब चाहिँ जानुपर्छ, पानी परिरहेको छ गेटको। छाता चाहिँ त्यहाँ छ। यो चाहिँ अहिले गरेको काम। अब दिउँसोको लागि चाहिँ काम लिएर आयो यसले कपडाहरू। सामान त यो गाडीमा चाहिँ फेरि दिउँसोको लागि कामहरू छ। अब दिउँसो अर्को दुईजनाको सिफ्ट हो, अर्को दुईजना आउँछन् अब दिउँसो 1 बजीदेखि चाहिँ। यो गाडी चाहिँ अब दिउँसोको लागि काम आयो, बिहानको चाहिँ सकिहाल्यो। छाता त्यहाँ छ त, झुन्डेको छ, झुन्डेको। अँ, पानी लट्केको छ त, झुन्डेको झुन्डेको देखेन। त्यो अघि चाहिँ छाता भुइँमा बसिरहेको थियो, अनि उसले त्यो यहाँको म्यानेजरले चाहिँ उब्रो झुन्डाइदिएको थियो कि छाता, अनि भाइले चाहिँ भेट्न छ फेरि। सो गाइस, अब चाहिँ हामी रुम जान्छौँ। ए मा, कहाँदेखि आइरहेको छ, यहीँदेखि तलदेखि जाउँ न। आमामामामा। अब रुम गएर खानासाना खाने, बस्ने, सुत्ने, त्यही हो आजको काम, अरू केही छैन। सो फाइनली गाइस, यो चाहिँ हाम्रो बासो बस्ने घर है। भाइ आइपुग्यो भनौँ, बसमा आइपुग्यो भनौँ। के भात खाँदै जापानमा टाइम नै यस्तो छ, गाह्रो छ भात खाने भने। जेसमा पाएको त त्यसमै हान्ने नि कि, गएर टक्क बसेर हान्ने भने एउटा टाइमै हुँदैन, कहिले कसो मात्र हो। काम छैन आज?
काम छैन यो म।
यस्ता फाइनली गाइस, अब चाहिँ म भात खान्छु।
यस्तो यस्तो दिइराख।
तरकारी गेडागुडी छ, यो चाहिँ साथीले मागेको। आज मैले तरकारी सकेको थिएँ कि हिजो आज पनि दुईवटा भात खाएको थिएँ। अनि अब अहिले आएर बनाउँदाखेरि त भोक लागेको थियो, अनि साथीले तरकारी छ भने देऊ न भन्यो, अनि जस्ट गेडागुडी रहेछ, सो गेडागुडी। अनि मैले अघि जाँदाखेरि पकाएर छाडेको थिएँ भात। भात यस्तो यसमा मिसाउने, आमामामा क्या मिठो होला कि। Oh my God. वाह भाइ वाह, वाह भाइ वाह। फाइनली यहाँ मेरो अन्डा पनि थियो, अन्डा खानु पर्छ नि त। आया, डुब्रो रहेछ अन्डा उठाउँदा पनि।
फाइनलको दिन चाहिँ बाजी राख्नुपर्छ। फाइनलको दिन चाहिँ दारू खाँदै म चाहिँ हेर्नु।
कोही कहाँ हुन्छ, कोही कहाँ हुन्छ।
होइन, त्यो दिन मैले सबजना छुट्टी लिएर बस्यो भने
ल ल, म चाहिँ त्यो मैले गेम हेरेर म पैसा छुच्छु।
फाइनल हेर्न छुट्टी लिने।
लिन्न चिनेमा म 5000 छुटाउनु छ र त्यस्ता मैले वर्ल्ड कपले के दिने र फाइनल हेरेन। केटा भने भाइ वर्ल्ड कपको कुरा भएर।
4-5 हजार, 5-7 हजार मुजी काम छ चिनी चाहिन।
होइन, एउटा सक हो नि मान्छे।
के मतलब?
अनि सुरेन्द्र, के छैन आज? 1.5 घन्टाको काम गर्नु।
सो फाइनली गाइज, खानासाना खाइयो। अब चाहिँ म चाहिँ दाँत ब्रस गर्न लागेको। अनि अर्को कुरा चाहिँ के हो भने चाहिँ यहाँ हाम्रो होटलमा चाहिँ सब्जी गर्ने पालो हुन्छ कि यहाँ। अनि सबले सब्जी गर्नु लगाउने हुन्छ। अनि सब्जी गरिरहेको छन्, कस्तो गरेको छन् म चेक गर्छु। ए जापान लाइफ।
जा।
सक्यो?
कहाँ सकिने अब मैले?
वा, यस्तै साफ गर्नुपर्छ पुरा चिल्लो हालेर। हो, किन आफू नै प्रयोग गर्ने त आफू नै युज गर्ने नि त सफा राख्नुपर्छ क्या। हामी पनि पहिला यहाँको सानो पहिला यस्तै गराउँथ्यो हामीलाई, यस्तै नै गयो भने सिकाउँथे, सबैले गर्ने हुन्थ्यो, हामी पनि गर्छौँ होइन। एक दिनमा दुईजनाको पालो हुन्छ, अर्को भाइ चाहिँ म प्रयोग भन्छु। कोही कोही मेरो बातमा आयो।
आयो भाइको मौसम यस्तो छ कि अर्को मिठो भने तिमी हो नि, तिमी तलको गर ल नि, तलको गरेर उसले चाहिँ माथि यहाँ बायाङसम्म हान्छ, तिमी तलको किचन र त्यो हान्छु। केटाहरूले हराउनु पऱ्यो नत्र गरेन भने चाहिँ नगर ठुलो ठक्काइहाल्ने हो।